Hello guys, problem number 9 point solution of problem number 9.6 अस्ति मैले गरेर राखिदिएको थिएँ, यसको रेकर्डिङ गरेको थिएन। प्रब्लम नम्बर 9.6लाई हेरौँ त एकचोटि। Flexible budget. A manufacturing company has the production capacity of 2000 units per annum. The expenses for the production. So एउटा कम्पनी छ जसले मानौँ बिस्कुट म्यानुफ्याक्चर गर्छ, त्यसको क्यापासिटी कति छ, बिस्कुट कति म्यानुफ्याक्चर गर्न सक्छ मानौँ 2000 युनिट्स एक वर्षमा। तर उसले प्रोडक्सन कति गरिरहेको छ हेर्नुहोस् त, तल इन्फर्मेसनमा भन्छ the expenses budget for production, जो यो खर्च तलको दिएको छ, the expenses budgeted for the production of 1000 units for the period is furnished below. So maximum 2000 unit त बनाउन सक्छ, 2000 बिस्कुट बनाउन सक्छ, तर यो खर्च चाहिँ जो दिएको छ त्यो 1000 बिस्कुटको लागि दिएको छ बस। त्यसपछि मेटेरियल कस्ट दिएको छ यसमा हेर्नुहोस् त 40 रुपिज, ब्राकेटमा भन्छ 100% भेरिएबल। सो सबै 40 रुपियाँ भेरिएबल भयो, ओके। त्यसपछि लेबर कस्ट दिएको छ 20 रुपिज, जसमा 50% भेरिएबल भन्छ। त्यसको मतलब बाँकी 50% तपाईँको के भयो, बाँकी 50% तपाईँको फिक्स्ड भयो है। यसमा 10 रुपियाँ फिक्स छ, 10 रुपियाँ भेरिएबल छ। सो म्यानुफ्याक्चरिङ एक्सपेन्सेस 10 रुपिज दिएको छ, यसमा 40% फिक्स्ड भन्छ, त बाँकी 60% के भयो, भेरिएबल भयो। सो 10 रुपियाँको 40% 4 रुपियाँ फिक्स भयो, 6 रुपियाँ भेरिएबल भयो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अल फिक्स्ड भन्छ, त बाँकी सबै 5 रुपियाँ यो के हो, फिक्स नै हो। र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस यसमा 5 रुपियाँ भनेको छ, 60% फिक्स्ड हो, 60% 5 रुपियाँको 3 रुपिज हुन्छ, त बाँकी 2 रुपियाँ के भयो, भेरिएबल भयो, 40%। सो प्रफिट 20 अनि सेलिङ प्राइस हाम्रो 100 यसरी नै आएको छ अरे। यसमा के भन्छ, prepare a flexible budget to show the budgeted cost at 70% and 100% level of capacity. So budget बनाउनु 70% and 100% of capacity. So हाम्रो म्याक्सिमम क्यापासिटी कति हो, 2000 युनिट, म्याक्सिमम 2000 बनाउन सक्छौँ। सो त्यसको 70% क्यापासिटीमा कस्ट निकाल भन्छ र त्यसको 100% क्यापासिटीमा निकाल भन्छ। सो 2000को 70% क्यापासिटी भनेको हाम्रो कति हुन्छ, 1400 बिस्किट हैन। म्याक्सिमम त हामी 100% काम गऱ्यौँ भने त हामी 2000 भन्दा बढी बनाउन सक्दैनौँ। सो 2000को 70% कति हुन्छ, 1400, र 100% नै भनेको छ, त्यसको मतलब 2000 युनिट नै भयो। सो त्यसमा दुइटैको कस्ट देखाइदिने, फिक्स र भेरिएबल कस्ट छुट्याएर, बस त्यति नै हो। सो यसको बजेट यसरी देखिन्छ, 70% 100%। त 70%मा हामी युनिट कति बनाइरहेछौँ, 70%मा हाम्रो युनिट छ 1400 युनिट र यो 2000 युनिट। सो यसरी लेभल देखाइदिनुहोस्। अब हामीले यसमा दुईवटा काम गर्नु पऱ्यो, एउटा त भेरिएबल कस्ट, एउटा हामीले भेरिएबल कस्टको एउटा हेड बनाउनु पऱ्यो अनि थोडा ठाउँ छोडेर फिक्स कस्टको हेड बनाउनु पऱ्यो यसरी है। अब भेरिएबल कस्ट अन्डरलाइन गरेर बस कस्ट मात्र निकालिदिने हो, जो भेरिएबल छ भेरिएबलमा लेख, जो फिक्स छ फिक्समा लेख। फर्स्टमा मेटेरियल कस्ट जो 100% भेरिएबल भनेको थियो, सो 100% भेरिएबल भनेको 40 रुपियाँ। एउटा बिस्कुट बनाउन मेटेरियलको खर्च कति लाग्छ, 40 रुपियाँ। सो 1400 बनाउन कति लाग्ने भयो, 1400 इन्टु 40, 1400 इन्टु 40, 56,000। सो एउटा बिस्कुट बनाउन 40 रुपियाँ खर्च हुन्छ मेटेरियलको भनेपछि 2000 बिस्कुट बनाउन कति खर्च हुन्छ, 80,000, 2000 इन्टु 40, 80,000, बस मल्टिप्लाई गर्ने काम हो। सेकेन्ड पोर्सन थियो हाम्रो लेबरको बारेमा भन्थ्यो। सेकेन्ड पोर्सन लेबर 20 रुपियाँ, त्यसमा 50% भेरिएबल छ, त 20 रुपियाँको 50% भेरिएबल भनेको 10 रुपियाँ भयो है। सो 10 रुपियाँ भयो। सो 10ले फेरि 1400लाई मल्टिप्लाई गर्नुभयो, 14,000 आयो। यो 10 रुपियाँले फेरि 2000लाई मल्टिप्लाई गर्नुभयो, 20,000 आयो। यो त हामीले भेरिएबल पार्ट गऱ्यौँ, यो त हामीले कुन पार्ट गऱ्यौँ, भेरिएबल पार्ट गऱ्यौँ है। यो त हाम्रो भेरिएबल पार्ट भयो। अब भेरिएबल पार्ट भयो, यसको फिक्स्ड लेबर पार्ट पनि फिक्स कस्टमा निकाल्नु पर्यो। त यसको लागि हामीले वर्किङ नोट बनाउनु पर्छ फिक्स कस्ट निकाल्दा, किन फिक्स कस्ट त चेन्ज हुँदैन। सो 10,000 कसरी आयो, यसको लागि वर्किङ नोट नम्बर 1 हेर्नुहोस्। सो लेबरको कस्ट हामीले कसरी निकालेछौँ, लेबर फिक्स कस्ट, एउटा लेबरले काम गर्दा फिक्स्ड कति खर्च हुन्छ, 10 रुपियाँ। सिम्पल कुरा थियो, 20 थियो, 20मा 10 भेरिएबल कस्ट हो, त बाँकी 10 कति हो, फिक्स कस्ट हो। सो यो 10 रुपियाँ नै भयो, भेरिएबल पर के अरे फिक्स कस्ट पर युनिट 10 रुपियाँ भयो। सो यो खर्च कति युनिटको लागि दिएको थियो, माथि क्वेसनमा 1000 युनिटको लागि दिएको थियो। कतिको लागि दिएको थियो, 1000 युनिटको लागि दिएको थियो। सो 1000 युनिटले मल्टिप्लाई गरिदिएँ मैले, त यसको मतलब लेबरको फिक्स कस्ट कति रहेछ, लेबरको फिक्स कस्ट कति रहेछ, 10,000 रहेछ। किनभने चाहिँ यो खर्च, यो 10 रुपियाँ जो दिएको थियो, जो 1000 युनिटलाई दिएको थियो, त्यो क्वेसनले सेकेन्ड लाइनमा स्पष्ट पारिदिएको थियो। सो मैले यसलाई 1000ले मल्टिप्लाई गरिदिएँ, बस 10,000 आयो। अब यी फिक्स कस्ट चाहे तिमी 1400 बनाओस्, चाहे तिमी 2000 बनाओस्, फिक्स कस्ट कहिले चेन्ज हुन्छ र? फेरि यहाँ हजारले यहाँ 1400 2000ले मल्टिप्लाई गर्ने होइन, किन फिक्स कस्ट नेभर चेन्जेस। त्यस्तै म्यानुफ्याक्चरिङको हेर्नुहोस्, म्यानुफ्याक्चरिङमा 40% फिक्स छ, यसको मतलब 60% के भयो? भेरिएबल भयो। 60% भन्नाले 6 रुपियाँ। So manufacturing overhead at the rate 6 रुपियाँ, यो manufacturing overhead at the rate 6 rupees भयो। So 1400 into 6 8400, 2000 into 6 12,000, bus multiply गरिदियो। अब यसको फेरि फिक्स पार्ट, किन लेख्दैन, म्यानुफ्याक्चरिङ ओभरहेडको फिक्स पार्ट, यसको लागि फेरि वर्किङ नोट बनाउनु पऱ्यो। सो म्यानुफ्याक्चरिङ ओभरहेड एउटा बनाउँदाको खर्च 10 रुपियाँ बनाएको थियो, 10 रुपियाँमा 6 रुपियाँ भेरिएबल भइहाल्यो। सो बाँकी बचेको 4 रुपियाँ के भयो? बाँकी बचेको 4 रुपियाँ के भयो? फेरि फिक्स्ड भयो। सो यो 4 रुपियाँ खर्च आउँछ एउटा बनाउँदाखेरिको फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड, त 1000 बनाउँदाखेरि खर्च कति आउँछ? किनभने त्यो डाटा 1000को लागि दिएको थियो, बस 1000ले मल्टिप्लाई गरिदियो, 1000 युनिट सेकेन्ड लाइनमा भनेको थियो, सबैमा 1000ले नै मल्टिप्लाई गर्ने हो। सो 4000 4000, फिक्स कस्ट नेभर चेन्जेस। त्यसपछि हाम्रो कुन हेड थियो? लेबर म्यानुफ्याक्चरिङ पछि हाम्रो आउँथ्यो यहाँ थियो क्वेसनमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस सबै फिक्स छ अरे। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जो 5 रुपियाँ छ यो सबै फिक्स छ अरे। सो एडमिनिस्ट्रेटिभ एक्सपेन्सको फिक्स पार्ट निकालिदिउँ हामी। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस त सबै 5 रुपियाँ फिक्स्ड हो यो। सो हामी बनाइ कति रहेको छौँ? 1000। सो 1000 इन्टु 5 कति आयो? 5000। सो एडमिनिस्ट्रेटिभ एक्सपेन्स यो 5000 5000 यो पनि लेखिदिउँ हामीले। अब लास्ट रह्यो selling and distribution. Selling and distribution क्वेसनमा हेर्नु होला, त्यसमा के भनेको छ? 5 रुपियाँमा 60% फिक्स छ, त बाँकी 40% त भेरिएबल भयो। 5 रुपियाँको 40% 2 रुपियाँ हुन्छ। सो 2 रुपियाँ फेरि भेरिएबललाई त सिधा सिधा मल्टिप्लाई भयो, 1400 into 2 2800, so 2000 into 2 4000, यो भइहाल्यो। भेरिएबल कस्ट सबै सकियो। र यसको पनि सेलिङ एन्ड डिस्ट्रिब्युसनको फिक्स पार्ट निकाल्नु पऱ्यो। फिक्स पार्टको लागि वर्किङ नोट बनाउनु पर्छ। Fix selling and distribution overhead. So 3 5 रुपियाँमा 2 रुपियाँ भेरिएबलमा बाँकी 3 रुपियाँ के भयो हाम्रो? फिक्स्ड भयो। 3 into 1000 that is 3000, that is 3000। बस यही काम हो। अब सबै भेरिएबल कस्टलाई जोडिदिनुहोस्, त्यसलाई भन्छु म टोटल भेरिएबल कस्ट। तिमीलाई राम्रोसँग लेखेर देखाइदिन्छु, अलि मेरो ह्यान्डराइटिङ खतम भएर रहेछ, अस्ति गरेको क्वेसन हो। ओके, यसलाई भन्छौँ हामी total variable cost. So total variable cost यो सबै कस्टलाई जोडिदिनुहोस्। 56,000 र 14,000 जोडेपछि 70 भयो, 70मा 8,400 78,400 है, 78,000 भनौँ, 78 र 2 80, 81,200, यो कति भयो? 81,200 टोटल आयो। त्यस्तै यो जोड्नुहोस्, 20 8 28, 28 12 40, नै 80,000, सरी 80,000 प्लस 20 1 लाख, 1 लाखमा 12 जोडेपछि 1,12,000, 1,16,000, यो पनि टोटल आयो। ल ठिक छ। त्यस्तै फिक्स कस्टको टोटल लगाइदिनुहोस्, 10 4 14, 14 5 19, 19 3 22, फिक्स कस्ट त चेन्ज हुँदैन, सो 22 फिक्स कस्टको टोटल पनि आयो हाम्रो 22 22। अब टोटल कस्ट कसरी निकाल्छ हाम्रो? भेरिएबल कस्ट, भेरिएबल कस्टलाई मैले ए मानिदिएँ, फिक्स कस्टलाई मैले बी मानिदिएँ। सो ए प्लस बी दुइटै कस्ट जोडिदिनुहोस्। 81,200मा 22,000 जोडेपछि है 1,03,200 आयो। त्यस्तै 1,16,000मा 22,000 जोडेपछि 1,38,000। यति नै थियो यसको सोलुसन। भेरी सिम्पल। फिक्स र भेरिएबलमा छुट्याइदिने, फिक्सलाई फिक्सतिर लेख्नुहोस्, भेरिएबललाई भेरिएबलतिर लेख्नुहोस्, र यो डाटा कतिको लागि दिया त्यसबाट हाम्रो फिक्स कस्ट निकाल्नुहोस्, बस त्यति सिम्पल छ। Okay, have a nice day.